अस्तिको सन्दर्भमा अहिले सोच्दाखेरि चाहिँ मेरो विचारमा हैसियत बनाएर आयो जस्तो लाग्छ अब चाहिँ।
धेरैले चाहिँ निर्मला प्रकरण चाहिँ निर्मला पन्त प्रकरणमा पनि मैले जोड्न खोजेको चाहिँ त्यसमा चाहिँ गृहमन्त्रीज्यूको भूमिका हुनु पर्यो भनिरहेको छ, के भन्नुहुन्छ?
त्यो अहिले विपदमा आएर कुरा गर्नु मिल्दैन। हजुर हजुर, त्यो अहिले चाहिँ यसमा कुरा गर्नु मिल्दैन ल है।
यो हाई प्रोफाइल केसेसहरूलाई जसरी चाहिँ तपाईँले एकदमै एक्टिभली एक्सन ओरिएन्टेड काम भइरहेछ नि।
हजुर हजुर, त्यो अहिले कुरा गर्नु तपाईँहरू विपदमा आउनु भइरहेछ। 10 वर्ष भइसक्यो हामीले अब यो विपद व्यवस्थापनमा काम, हाम्रो त अनफिल्ड एक्सपिरियन्स छ। देशमा जुनै पनि डिजास्टर हुँदाखेरि कोभिड होस्, भूकम्प होस्, बाढी होस्, पहिरो होस्, हामी नपुगेको मेरो विचारमा कुनै पनि ठाउँ छैन जस्तो लाग्छ। हामी हरेक ठाउँमा तपाईँको जहाँ गाह्रो छ हामी जहिले पनि त्यो ठाउँमा पुगेको थियौँ होइन।
तपाईँले त्यति बेला धेरै कुराहरू गर्न सक्नु भएको थिएन, विभिन्न ठाउँमा पुग्नुभयो, धेरै नागरिकका आज त्यो कार्यान्वयन गर्ने ठाउँमा आउनु भएको छ।
आलोचना खेप्नु पर्यो
अब चाहिँ के के गर्नुहुन्छ? अब चाहिँ ठ्याक्कै वर्षा
डिजास्टरको लागि चाहिँ हाम्रो एटलिस्ट कलेजसम्म प्र्याक्टिकल एजुकेसन भइदियो भने हामीसँग एउटा जुन चाहिँ म्यान पावर आउँछ, मेडिकल फर्स्ट रेस्पोन्डरहरू आउला त्यसमा होइन, तपाईँको विपदको बेलामा के गर्ने, कसरी पर्फर्म गर्ने, किन हामी त विपदमा भइरहेको छौँ हामी त होइन। त्यतिखेर चाहिँ हामीसँग इमेजिन गर्नुहोस् सबै स्टुडेन्ट्सहरूले प्र्याक्टिकल्ली यसलाई गर्न सक्यो भने होइन, फर्स्ट एडहरू दिनु सक्यो भने कति कुराहरू हाम्रो आफ्नो बुवा बचाउनु मिल्छ होला, आमा बचाउन सकिन्छ होला होइन, गाउँलेहरू बचाउन सकिन्छ होला। त्यो हिसाबमा यसमा पाठ्यक्रममै राख्नुपर्छ कति कुराहरू चाहिँ प्र्याक्टिकल्ली भन्ने हिसाबले चाहिँ हामीले एउटा त्यही अनुसार हामीले निर्देशन पनि दिएका छौँ उहाँहरूलाई, मलाई चाहिँ लाग्छ।
भनेको यो जोखिमभन्दा अगाडि तपाईँहरू तयारी गर्दै हुनुहुन्छ।
हजुर हजुर, अनि यो अहिलेको अब मनसुन आउनुभन्दा अगाडि नै कोही पनि टिमहरू स्पेसली भनौँ अब सशस्त्र प्रहरी बलको हाम्रो विपद व्यवस्थापनको टिमहरू उहाँहरूलाई चाहिँ अहिलेदेखि नै फिल्डमा खटाउनु पर्ने, अहिलेदेखि नै प्र्याक्टिकल गरेर राख्नुपर्ने, अहिलेदेखि नै ट्रेनिङ गरेर राख्नुपर्ने, अहिलेदेखि नै प्रिपेयर गरेर राख्नुपर्ने र जहाँ जोखिम छ त्यहाँ चाहिँ अलर्ट कन्डिसनमा र रेडीमा कुनै पनि नागरिकले यो विपदले गर्दा चाहिँ ज्यान गुमाउनु नपरोस् भन्ने हिसाबले चाहिँ हामीले काम गर्नलाई हामीले निर्देशन दिएका छौँ।
के के भइरहेछ भनेर ब्रिफिङका लागि उहाँ गृहमन्त्री आउनुभएको हो। उहाँले हामीलाई अब छिटै मनसुन पनि आउने र अरू विपदका लागि कसरी तयार रहनुपर्छ भनेर हामीलाई सल्लाह दिनुभएको छ, निर्देशन दिनुभएको छ। इक्विपमेन्टदेखि लिएर अरू प्रिपरेसन अनि अरू सुरक्षा निकायसँगको तयारी सबै चाहिँ चुस्त दुरुस्त हुनु पर्यो, कोही पनि मान्छे लस हुनु भएन विपदका कारणले भनेर उहाँले हामीलाई निर्देशन दिनुभएको छ।
गृहमन्त्रीज्यू, जस्तो तपाईँ यही ठाउँमा आजभन्दा 5-6 महिना अगाडि यो विपदमै खटिनु भएको थियो, आज तपाईँ आफै गृहमन्त्री बनेर आउनु भएको छ।
त्यसको तयारी
त्यो दिन र आजको दिनलाई अलिकति थोरै स्मरण गरौँ, किनकि तपाईँ 10 वर्ष हुनुहुन्छ, अझ विपद व्यवस्थापनमा
गर्दै आउनु भएको छ।
हजुर हजुर, त्यही त, अब लगभग 10 वर्ष भइसक्यो हामीले अब यो विपद व्यवस्थापनमा काम, हाम्रो त अनफिल्ड एक्सपिरियन्स छ।
जोडिनु भएको।
देशमा जुनै पनि डिजास्टर हुँदाखेरि कोभिड होस्, भूकम्प होस्, बाढी होस्, पहिरो होस्, हामी नपुगेको मेरो विचारमा कुनै पनि ठाउँ छैन जस्तो लाग्छ। हामी हरेक ठाउँमा तपाईँको जहाँ गाह्रो छ हामी जहिले पनि त्यो ठाउँमा पुगेको थियौँ होइन। अब अस्तिको सन्दर्भमा अहिले सोच्दाखेरि चाहिँ मेरो विचारमा हैसियत बनाएर आयो जस्तो लाग्छ अब चाहिँ।
अब तपाईँले त्यति बेला धेरै कुराहरू गर्न सक्नु भएको थिएन, विभिन्न ठाउँमा पुग्नुभयो, धेरै नागरिकका आज त्यो कार्यान्वयन गर्ने ठाउँमा आउनु भएको छ।
आलोचना खेप्नु पर्यो
अब चाहिँ के के गर्नुहुन्छ? अब चाहिँ ठ्याक्कै वर्षा सुरु हुने बेला भइसकेको छ, के छ प्राथमिकता, के पर्छ हजुर?
यस्तो छ हजुरको डिजास्टरमा हामी एउटा विपद जोखिम भएको देश पनि हो कि तपाईँको धेरै जस्तो अब अर्थक्वेक भनौँ होइन, भूकम्प भनौँ, अब तपाईँको पहिरो बाढीहरू धेरै जस्तो हाम्रो देशमै भूगोलको हिसाबले पनि आउँछ नि त। अनि यो डिजास्टरको लागि हामीले प्रिपेयर गर्नलाई चाहिँ जहिले पनि हाम्रो प्रिपेरेसन जहिले ढिलो हुन्थ्यो कि, त्यही भएर हामी जस्तो अब भलिन्टियर्सहरू आएर चाहिँ फिल्डमा खट्नुपर्ने हुन्थ्यो होइन। अनि हामीले एक दुईवटा प्रस्ताव चाहिँ हामीले अब यहाँ हाम्रो सिओ साहबसँग के राखेको छौँ भन्दाखेरि चाहिँ डिजास्टरको लागि चाहिँ हाम्रो एटलिस्ट कलेजसम्म प्र्याक्टिकल एजुकेसन भइदियो भने हामीसँग एउटा जुन चाहिँ म्यान पावर आउँछ, मेडिकल फर्स्ट रेस्पोन्डरहरू आउला त्यसमा होइन, तपाईँको विपदको बेलामा के गर्ने, कसरी पर्फर्म गर्ने, किन हामी त विपदमा भइरहेको छौँ हामी त होइन। त्यतिखेर चाहिँ हामीसँग इमेजिन गर्नुहोस् सबै स्टुडेन्ट्सहरूले प्र्याक्टिकल्ली यसलाई गर्न सक्यो भने होइन, फर्स्ट एडहरू दिनु सक्यो भने कति कुराहरू हाम्रो आफ्नो बुवा बचाउनु मिल्छ होला, आमा बचाउन सकिन्छ होला होइन, गाउँलेहरू बचाउन सकिन्छ होला। त्यो हिसाबमा यसमा पाठ्यक्रममै राख्नुपर्छ कति कुराहरू चाहिँ प्र्याक्टिकल्ली भन्ने हिसाबले चाहिँ हामीले एउटा त्यही अनुसार हामीले निर्देशन पनि दिएका छौँ उहाँहरूलाई। अनि त्यो अनुसार शिक्षा मन्त्रालयमा निर्देशन जाला थियो। अनि पछिपल्ट गएर हामीसँग इनफ रिसोर्सेस र ह्युमन रिसोर्सेस भनौँ न, एउटा क्वालिफाइड ह्युमन रिसोर्सेस चाहिँ विपद व्यवस्थापनलाई आउँछ भनेर मलाई चाहिँ लाग्छ।
भनेको यो जोखिमभन्दा अगाडि तपाईँहरू तयारी गर्दै हुनुहुन्छ।
हजुर हजुर, अनि यो अहिलेको अब मनसुन आउनुभन्दा अगाडि नै कोही पनि टिमहरू स्पेसली भनौँ अब सशस्त्र प्रहरी बलको हाम्रो विपद व्यवस्थापनको टिमहरू उहाँहरूलाई चाहिँ अहिलेदेखि नै फिल्डमा खटाउनु पर्ने, अहिलेदेखि नै प्र्याक्टिकल गरेर राख्नुपर्ने, अहिलेदेखि नै ट्रेनिङ गरेर राख्नुपर्ने, अहिलेदेखि नै प्रिपेयर गरेर राख्नुपर्ने र जहाँ जोखिम छ त्यहाँ चाहिँ अलर्ट कन्डिसनमा र रेडीमा कुनै पनि नागरिकले यो विपदले गरेर चाहिँ ज्यान गुमाउनु नपरोस् भन्ने हिसाबले चाहिँ हामीले काम गर्नलाई हामीले निर्देशन दिएका छौँ।
लास्ट क्वेसन गृहमन्त्रीज्यू, त्यो धेरैले चाहिँ निर्मला प्रकरण चाहिँ निर्मला पन्त प्रकरणमा पनि मैले जोड्न खोजेको चाहिँ त्यसमा चाहिँ गृहमन्त्रीज्यूको भूमिका हुनु पर्यो भनिरहेको छ, के भन्नुहुन्छ?
त्यो अहिले विपदमा आएर कुरा गर्नु मिल्दैन। हजुर, त्यो अहिले चाहिँ यसमा कुरा गर्नु मिल्दैन। ल फर्स्ट माइक है।
यो हाई प्रोफाइल केसेसहरूलाई जसरी चाहिँ तपाईँले एकदमै एक्टिभली एक्सन ओरिएन्टेड काम भइरहेछ नि।
हजुर, त्यो अहिले कुरा गर्नु, तपाईँहरू विपदमा आउनु भइरहेछ अहिले है।
हस् हस्, धन्यवाद। Thank you, thank you गृहमन्त्रीज्यू। हस्, thank you.
विशेष गरी हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीलाई कानुन विपरीत जसरी पक्राउ गरियो त्यसका विरुद्ध हामी शान्तिपूर्ण आन्दोलनमा हिजो थियौँ। हिजो प्रहरीबाट अत्याधिक बल प्रयोगको एउटा प्रयास भयो, लाठीचार्ज गर्नेदेखिबाट लिएर हामीलाई पक्राउ गर्ने सम्मको एउटा स्थिति निर्माण भयो। हामी यद्यपि हिजो ज्ञानेन्द्र शाहका बुटहरूबाट पनि नतर्सिएका हामी नेकपा एमालेका कार्यकर्ता यो अहिले नयाँ तेली शाहका कुनै पनि बुटबाट तर्सिने छैनौँ। आम युवाहरूलाई देशभरि एउटा आन्दोलनको आँधीबेहरी सिर्जना गर्नका लागि म तपाईँहरूको माध्यमबाट हार्दिक अनुरोध पनि गर्न चाहन्छु। विशेष गरी अहिले हामी अस्तिको निर्वाचनपछि जे परिणाम आयो, जनताले जुन किसिमको परिणाम दियो त्यो परिणामलाई एक्सेप्ट गरेर हामीलाई रिभाइज गर्ने चरणमा हामी गइरहेका थियौँ। दुई तिहाईको उन्मादले यो सरकारले एक किसिमले प्रतिशोध साधेर जसरी पार्टी अध्यक्षलाई कानुन विपरीत गएर पक्राउ गर्ने यो हरकत गर्यो, यसका विरुद्ध आम रूपमा युवा सङ्घ देशभरि आन्दोलित भएको छ। अझ हामी सशक्त आन्दोलन गर्नेछौँ। यदि आवश्यकता पर्छ भने यो सरकारले यही किसिमले चाहिँ बल प्रयोग गर्छ भने, यही किसिमले दम्म देखाइरहन्छ भने हामीलाई उहाँहरूले अस्ति गएको भदौको 23 र 24 गतेको आन्दोलनमा कस्तो हुन्छ आन्दोलनको स्वरूप भनेर हामीलाई पनि एक किसिमले सिकाउनु भएको छ। त्यो आन्दोलनको बाटो रोज्न पनि हामी बाध्य हुन्छौँ। त्यसकारण यो प्रतिशोध रोकेर अविलम्ब केपी शर्मा ओलीलाई रिहाई गरिदिनका लागि म यो सरकारलाई अनुरोध गर्दछु। हिजो हामीलाई 24 गते जुन किसिमले व्यक्तिका घरहरू छानी छानी जलाएर एक किसिमले हामीलाई आन्दोलनको नयाँ स्वरूप उहाँहरूले सिकाउनु भएको छ, निश्चित रूपमा त्यो स्वरूप हामीले सिकेका छौँ। त्यो प्रयोग गर्ने कि नगर्ने त्यो उहाँहरूकै हातमा छ। यो उहाँहरूलाई म तपाईँहरूको माध्यमबाट के भन्न चाहन्छु भन्दा यो किसिमको प्रतिशोध नसाध्नुहोस्, यो किसिमको प्रतिशोधपूर्ण राजनीतिलाई अगाडि नबढाउनुहोस्। तपाईँहरूलाई जनताले दुई तिहाई दिइसकेको छ, जनताको सेवाका लागि काम गर्नुहोस्। यदि तपाईँहरू प्रतिशोध साध्नुहुन्छ भने पञ्चायत विरुद्ध लडेको एमाले, हिजो शाही शासनका विरुद्ध लडेको एमाले सशक्त रूपमा प्रतिवाद गर्न तयार छ। हामी तयार छौँ। हामी यो आन्दोलनलाई शान्तिपूर्ण तरिकाले अगाडि बढाउन खोजिरहेका छौँ। उहाँहरू बलजफत यो आन्दोलनलाई अलि भड्काउन खोजिरहनु भएको छ। तपाईँहरूले हिजो मात्रै देख्नुभयो होला, हिजो पार्टीका श्रद्धेय अध्यक्षलाई पक्राउ गरिसकेपछि यो देशको गृहमन्त्री यो देशमा केही भएको छैन भन्ने तरिकाले देखाउनका लागि स्ट्यान्ड गर्दै हिँडिरहनु भएको छ, अर्थात् हामीलाई च्यालेन्ज गरिरहनु भएको छ। हामी उहाँहरूको यो किसिमको च्यालेन्ज हो भने यो च्यालेन्ज स्वीकार गर्न तयार छौँ। आज जसरी हिजो लखेटेर सत्ता कब्जा गऱ्यौँ भनेर उहाँहरूले भनिरहनु भएको थियो, त्यो बाटो हामीले सिकेका छौँ। हामीलाई त्यो बाटो लिनको लागि बाध्य नबनाउन हामी अनुरोध गर्दछौँ।
नेताहरूले सामाजिक सञ्जालमा अब रासोपाका नेताहरूको घरको गुगल म्यापहरू पनि सार्वजनिक गर्ने कुरा गर्नुभएको छ।
हामीलाई गुगल म्यापको आवश्यकता नै छैन। हामीलाई जति पनि यो पात्र छ, हाम्रा अध्यक्षलाई पक्राउ गर्नका लागि खटेका पात्रहरू जति पनि छन्, यो न्यायपूर्ण प्रतिवेदन बनाउने आयोगका जति पनि पात्रहरू छन्, उहाँहरूका सम्पूर्ण एड्रेसहरू हामीलाई थाहा छ। उहाँहरू हाम्रै घर छरछिमेकमा बसिरहनु भएको छ। यद्यपि हामी त्यो बाटोमा जाने मनस्थितिमा आज पनि छैनौँ। यदि हामीलाई बाध्य बनाउँछ भने त्यो मोडल उहाँहरूले सिकाउनु भएको छ। अहिलेको गृहमन्त्री स्वयंले बनाएको, उहाँ स्वयं एडमिन रहेर बनाएको डिस्कर्डले गरेका 6 लाखभन्दा बढी च्याटलाई हामीले हेऱ्यौँ भने हामीलाई थाहा छ उहाँहरूले पेट्रोल बमहरू कसरी बनाउनु भयो भन्ने कुरा त्यो च्याटमा प्रशस्त मात्रामा देखिएको छ। त्यो च्याट हामीले पनि पढिसकेका छौँ। हामी प्रयोग गर्छौँ होइन, हामीलाई त्यो बाध्यताको स्थितिमा नपुर्याइदिनुहोस्। हामी यति भन्न सक्छौँ। बाध्यता भनेको जुन गैर न्यायिक तरिकाले, अन्यायपूर्ण तरिकाले, कानुन विपरीत तरिकाले, संविधानले मिच्ने गरी जसरी हाम्रा पार्टी अध्यक्षलाई पक्राउ गरिएको छ, यो अविलम्ब रिहाई गरियोस्। हामी तीन तहबाट यसको विरुद्धमा हामी आन्दोलन गरिरहेका छौँ। सडकमा अहिले हामी छौँ। संसद खुलेपछि संसदमा हाम्रा सांसदहरूको आन्दोलन रहनेछ र अर्को कानुनी बाटो पनि हामीले अप्नाइरहेका छौँ। यसका बाहिर पनि गएर अनेक गर्नुपर्ने स्थितिमा हामीलाई नपुर्याइदिनु हुन अनुरोध गरिन्छ। धन्यवाद।